मान्य श्री रामेश्‍वर फुयाल, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, भूपरिवेष्ठित विकासोन्मुख राष्ट्रहरूका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समुह गठन सम्बन्धी बहुपक्षीय सम्झौताको म समर्थन गर्न चाहन्छु। यो सम्झौता गरिरहेको बखत हाम्रो मुलुकलाई अब कहिल्यै नाकाबन्दी नहुने मुलुक बनाउनका लागि र हाम्रा सन्तानहरूले त्यो भोग्न नपर्ने बनाउनको लागि पारवन अधिकारका बारेमा हाम्रा अधिकारहरूलाई अधिकतम उपयोग गर्नको लागि संसारसँग नेपालको परिचय मात्रै होइन, हाम्रा सम्भावनाहरूको खोजी गर्नको लागि बौद्धिकताका साथ काम गर्ने विषय छ। त्यसैले सरकारले राम्रो तयारी गर्नुपर्छ र सम्झौता गर्नु पूर्व, यसको संस्थापक सदस्य बन्नु पूर्व पनि हिजो मार्शल टिटोहरूसँगै बसेर हाम्रो नेतृत्वले हिजो जुन खालको खोजीहरू गरेको थियो त्यस्तै फेरि नेपाललाई सम्झने गरी नै हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। म सम्झना गराउन चाहन्छु, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विभिन्न कालखण्डका शासकहरूले आफूलाई सही साबित गरेका थिए भने झन् राम्रो साबित गर्न सक्नुपर्छ। हामी पूर्ण लोकतान्त्रिक प्रणालीमा आएका नेताहरूले त्यो काम यो संसदले पनि गर्न सक्दछ। त्यो हाम्रो मुख्य काम हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा, राष्ट्रिय स्वाभिमानलाई संसारभरि नेपालको तर्फबाट वृद्धि गर्नको लागि पनि यो विषय उचित हुन्छ। हिजो धार्मिक व्यक्तित्वहरू वानसाङहरूले अथवा शान्त कूटनीति गर्ने भ्रिकुटीहरूले गरेका काम अबको परिभाषामा चाहिँ नयाँ तहबाट गर्नु जरुरी छ। यो कामको लागि प्रबुद्ध समूहले काम गरोस्। त्यो गर्ने प्रणालीका लागि, त्यो व्यवस्थापनका लागि नेपाल सदस्य राष्ट्र बन्नुपर्दछ। म स्वागत गर्न चाहन्छु। सम्झौता गर्नु पूर्व हामीले धेरै सम्झौता गरिरहेका बखत तिनमा राखिएका बुँदाहरूलाई मध्यनजर अलि गरेका छैनौँ भन्ने आलोचना पछि आउने गर्छ। त्यसैले समयमै राज्यले गम्भीर ध्यान दिएर जाउँ। म यही नै कुरा भन्न चाहन्छु। धन्यवाद। नेपाल।